हेलो हेलो आदरणीय दर्शकहरू, आउनुहोस् है। तपाईँहरू कुन ठाउँबाट हेरिरहनु भएको छ, विश्वको जुन ठाउँबाट हेरिरहनु भएको छ भने यो मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर र लाइक कमेन्ट गरिदिनु होला, नभुल्नु होला। म आज विशेष गरी सुन्दरनगरी हेटौँडाको, बागमती प्रदेशको राजधानी हेटौँडाको हाम्रो यो बस पार्क नजिकै रहेको सिटि मार्केट, हङकङ बजारभन्दा अलिकति पछाडि सिटी मार्केटमा यहाँ विभिन्न किसिमको कपडा, जुत्तादेखि हरेक सामानहरू पाउँछ। त्यसको बारेमा तपाईँहरू यहाँ सुपथ मूल्यमा पाउनुहुन्छ। त्यसको बारेमा म केही जानकारी दिन गइरहेको छु। हाम्रो अब दाई हुनुहुन्छ यहाँ, ल हेर्नुहोस् त, भान्जा बाबु कलेक्सन है त। यो हेटौँडा 10 बस पार्क सिटि मार्केट हो। प्रोपराइटर सुभाकर सुवेदी। यहाँ फोन नम्बर पनि रहेको छ। अहिले म नम्बर पनि राखिदिन्छु दाईको, ल जुम गरेर देखाइदिन्छु। ल हेर्नुहोस् होला है। यहाँ आएर तपाईँहरूलाई यहाँ विभिन्न स्वदेशी तथा विदेशी जेन्ट्स कपडाहरू, जुत्ता, बेल्ट, पर्स, ब्यागहरू हरेक किसिमको सामानहरू पाउँछ। बाँकी यहाँ दाइकै मुखबाट, प्रत्यक्ष यहाँ साहुजीको मुखबाट लिन हुनेछ। आदरणीय दर्शकहरू, ल हेर्नुहोस् त, यहाँ सामानहरू मैले सर र यहाँ जुत्ताहरू सबै देखाएँ। अनि यहाँ टी सर्टहरू छ हरेक प्रकारको। तपाईँहरू यहाँ ऐना पनि छ, हेर्नु होला, लगाएर तपाईँहरू प्रत्यक्ष लगाएर पाउनुहुन्छ। ब्याग पनि छ। बाँकी हामी दाइ विशेष गरी अनि हाम्रो यो हेटौँडाको सिटी मार्केटलाई यहाँ रहेर यसको विषयमा विशेष कुराहरू जानकारीहरू दिन गइरहेका छौँ आदरणीय दर्शकवृन्दहरूलाई।
हजुर दाइ।
अब हाम्रो यो सिटी मार्केटको विशेषता यहाँको र तपाईँको पसलमा कस्तो कस्तो सामानहरू पाउँछ, यसो दर्शकवृन्दलाई सर भनिदिनुहोस्।
हजुर, अब यो हजुरको सुन्दर नगरी हेटौँडामा रहेको बस पार्क स्थित हङकङ बजारको पछिल्लो भाग भन्छ यसलाई।
हजुर
हाम्रो यो सिटी मार्केट 65वटा सटरले सराउन्डिङ घेरिएको छ। यसमा चाहिँ हजुरको लगभग लगभग स्वदेशी तथा विदेशी ब्रान्डका अल आइटम, जेन्ट्स आइटमहरू, लेडिज आइटमहरू, ब्यागहरू, बेल्ट, पर्स आइटमहरू सबै सुपथ मूल्यमा पाइन्छ। अब हजुरको यहाँ के छ भन्दाखेरि एउटा विशेष खास कुरो चाहिँ नगरपालिकाको सटर भएको कारणले यहाँ चाहिँ भाडा चाहिँ रेन्ट, यहाँको रेन्ट चाहिँ अलिक कम भएको हुनाले हामीले चाहिँ ब्रान्डेड सामान पनि बाहिरको तुलनामा धेरैभन्दा धेरै चिप, सस्तो मूल्यमा चाहिँ हामीले प्रोभाइड गर्दछौँ।
हजुर,
हाम्रो हेर्दाखेरि लगभग लगभग डेकोरेसनहरू पनि राम्रै छ। हामी युवाहरूले चाहिँ केही गर्नुपर्छ ठाउँको लागि, आफ्नो ठाउँको लागि भनेर विदेश नगइकन राम्रा ब्रान्डका सामानहरू राखेर हामीले चाहिँ यहाँ तपाईँको खरिद बिक्री गरिरहेका छौँ। अब यहाँ जो कोही कस्टमर एकचोटि सामान किन्न आइसके पछाडि अटोमेटिक उहाँ चाहिँ सन्तुष्ट भएर पछिल्लोचोटि हामीले एडभर्टाइज गर्न पर्दैन, आउनुहोस् है भनेर बोलाइरहन पर्दैन। उहाँ चाहिँ कपडाको क्वालिटीको कारण, रेटको कारण पनि उहाँहरू आफै चाहिँ आएर हामीलाई चाहिँ भन्नुहुन्छ कि तपाईँले यति राम्रो सामान यति सस्तो मूल्यमा कसरी दिनुभयो भनेर एकदम राम्रो जिज्ञासाहरू दिइरहनु भएको छ।
एकछिन दाइ, अब मैले यसमा कुरो गर्दै धन्यवाद छ एकदमै। म पनि जुम्ला होइन, म अब युट्युबर हो, नेपाली तारा स्माइल होइन मेरो युट्युब च्यानल। यस्तै हङकङ बजार हाम्रो सुर्खेतमा पनि छ।
हजुर
त्यहाँ मैले किन लगेको भने यो इन्टरभ्यू, जस्तै सुर्खेतमा हङकङ बजारमा बाहिर बजारभन्दा हङकङ बजारमा राम्रो सुपथ मूल्यमा पाउँछ हो, त्यस्तै यो सिटी मार्केटमा पाउँछ भन्ने मैले हेतुले अनि यो इन्टरभ्यू लिन आएको हो।
हजुर हजुर
र तपाईँ एकदमै हजुरलाई स्वागत छ, किनभने यहाँ तपाईँहरू खटेर लाग्नु भएको छ, हरेक आइटम राख्नु भएको छ। तर कोही युवाहरू यस्ता छन् कि है, हाम्रो अब यहाँ नेपालमा केही पनि छैन, पढेर केही पनि छैन, अब विदेश जान पर्छ, अनि यस्तो भन्ने युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब युवाहरूको लागि तपाईँको रोजगारी धेरै छ। अब दुःख गर्ने मान्छेले त तपाईँको यहाँ अभियसली दुःख गर्छन्, दुःख बुझ्छन्। अब विदेशै गएर तपाईँको बोटमा पैसा त फल्ने त होइन दाइ।
होइन होइन,
उहाँ गएर पनि यहाँको भन्दा दसौँ गुणा बढी चाहिँ दुःख गर्नुपर्छ। त्यो दुःख देखा हुँदैनन्। यहाँ कस्तो माहौल छ भने घर आमा बाबाले, दाइ भाउजू कसैले, घरका गार्जेनले पैसा कमाइदिएका हुन्छन्, त्यही पैसामा रमाउने, खाने, खेल्ने भएको भएर तपाईँको उहाँहरूलाई चाहिँ यहाँभन्दा पनि विशेष बाहिरको लागि चाख भएको हो। तर दुःख चाहिँ बाहिर यहाँभन्दा डबल दुःख छ। अब म के भन्न चाहन्छु भने बाहिर गएर यो युवाहरूले आफ्नो समयलाई।
ल त पुनः पनि स्वागत छ यहाँलाई। अब हामी विदेशी नै युवाहरूलाई केही सन्देश दिनुहोस्।
नमस्ते। हजुर, हजुरको तपाईँको विदेशमा लर आफ्नो पसिनाहरू यो उमेरलाई हामीले विदेशमा लर खर्च गऱ्यौँ भने भोलि बुढेसकालमा आफ्नो ठाउँमा अभियसली आउनै पर्छ। अन्त यहाँ के छ भन्दाखेरि तपाईँको बा आमा घरका मान्छेले सम्पत्तिहरू जोडिदिएका हुन्छन्, घरका सबैले सम्पत्ति राखिदिएका हुन्छन्।
एकदम हो,
त्यही हिसाबले मान्छेले यहाँ दुःख नगरिकन खेलेर खाएका भएर उनीहरूलाई चाहिँ तपाईँको बाहिर जानलाई रहर भएको हो दाइ। बाहिर गएर यहाँका भन्दा 10% 10 गुणा बढी चाहिँ दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ। त्यो मेहनत गरे अनुसारको उनीहरूले त्यो अनुसारको पैसाहरू ज्यालाहरू केही पनि पाउँदैन। बुढेसकालमा त अन्त त तपाईँको यहीँ फर्केर आएर आफ्नै स्वदेशमा केही न केही गर्नुपर्छ। त्यो भएको कारण म युवाहरूलाई के भन्छु भने केही सिप, केही रोजगारहरू सिक्नुहोस्, केही सिप सिक्नुहोस्, हातमा केही सिप सिक्नुहोस्। सरकारले पनि तपाईँको निःशुल्क सिपहरू लिएर आइराखेको छ, त्यसमा तपाईँको सहभागी भएर सिप सिक्नुहोस् र आफ्नै स्वदेशमा बस्नुहोस्। आफ्नै देश प्यारो छ, यति स्वस्थ छ, यति राम्रो छ नेपाल, यहीँ बस्नुहोस्, यहीँ काम गर्नुहोस्, यो एकदम राम्रो छ दाइ।
एकदम धन्यवाद छ दाइ। अब यसको अलावा अब जुन यो यहाँ पसल राखेको नगरपालिकालाई ट्याक्स तिर्नुहुन्छ होइन, मासिक जस्तै कतिसम्म तिर्नुहुन्छ?
हजुर हजुर दाइ। अब हजुरको यो तपाईँको व्यक्तिको सटरमा भाडा तपाईँको 40-50 हजारदेखि लिएर 1 लाखसम्म छ दाइ।
छ।
हाम्रो चाहिँ नगरपालिकाले चाहिँ तपाईँको गरिब गुरुबा गरिबहरूलाई चाहिँ अलि सहुलियतमा चाहिँ उहाँहरूले धेरै राम्रो गरिदिनु भएको छ मेयर साहबहरूले।
हजुर एकदम
यहाँको चाहिँ तपाईँको लगभग भाडाहरू सबैको सराउन्डिङ एउटै रेट छ, 3500 4000 भाडा छ।
एकदम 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 हो।
त्यो भएपछि पनि चिपेस्ट रेट, किन्न आउने मान्छेलाई पनि धेरै सस्तो पर्छ, राम्रो ब्रान्डेड सामान सस्तोमा पाइन्छ।
हजुर
मेरोमा चाहिँ तपाईँको अल आइटम जेन्ट्स आइटमहरू छन्। एकचोटि आइसकेका कस्टमरलाई मैले आउनुहोस् भनेर रिक्वेस्ट गर्नु पर्दैन, उहाँहरू मेरो रेटको कारण, मेरो सामानको कारण उहाँहरू दोहोऱ्याएर आफै आउनु।
एकदम एकदम। ल धन्यवाद छ दाइ। छोटकरीमा अब एकछिन हाम्रो अब दर्शकवृन्दहरूलाई मैले यहाँ देखाइन त देखाइसकेको छु, तर आफ्नो परिचयसहित तपाईँको नम्बर पनि छोडिदिनुहोस् त। यहाँ कुनै अब यहाँ नचिनेको हुनसक्छ, यहाँ फापरबारीदेखि भीमफेदीदेखि टाढाबाट आउनुहुन्छ नि जुन अब ग्राहकहरू अमलेखगञ्जदेखि आउन चाहनुहुन्छ भने उहाँहरूलाई तपाईँको नामसहित तपाईँको कन्ट्याक्ट नम्बर छोडिदिनुहोस् त।
हजुर हजुर हो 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 हस्। मेरो नाम चाहिँ हजुरको सुभाकर सुवेदी, मेरो ठेगाना मनहरी 9 ज्यामिरे पर्छ। मेरो पसलको नाम चाहिँ भान्जा बाबु कलेक्सन। यहाँ चाहिँ हजुरको सबै जेन्ट्स आइटमहरू पाइन्छ। अब यहाँ हेटौँडादेखि लिएर निजगढदेखि लिएर जहाँदेखिबाट पनि आउनुहुने पाल्नुहुने सम्पूर्ण ग्राहक महानुभावहरूलाई भान्जा बाबु कलेक्सनमा चाहिँ म हार्दिक स्वागत गर्दछु।
एकदम ल धन्यवाद छ दाइ। अब हाम्रो यो विशेष गरी होली आइरहेछ अहिले, अनि गर्मी पनि आइरहेछ होइन, र यहाँ सिजनल हिसाबमा कपडा छ कि कस्तो पाउँछ?
हजुर हजुर हो। हामी कहाँ सिजनल हिसाबले नै राख्न पर्ने हुन्छ। जुत्ता भनेको तपाईँको अफ सिजन कहिले हुँदैन, चप्पलहरू अलिअलि स्लिपरहरू गर्मीको तपाईँको थप्ने हो।
एकदम हो,
अब होलीको लागि हामी कहाँ भनेको होलीका टी सर्टहरू, अब गर्मीका लागि भनेको माथि लाउने स्पोर्ट टी सर्टहरू, कट भेस्टहरू, स्पोर्ट तपाईँको ट्र्याकहरू, स्पोर्ट कट्टुहरू, तपाईँको क्यापहरू, बेल्टहरू, पर्सहरू, गर्मीका सामानहरू सबै कुरो एभाइलेबल छ।
एकदम ल धन्यवाद छ दाइ। अब अहिले होइन अलिकति व्यापारमा पहिलाभन्दा व्यापार अहिले अलिकति खस्किँदो स्थितिमा छ, अब हामी सबैलाई अवगत भएको कुरा हो।
हजुर हजुर दाइ, हो दाइ,
र यहाँको स्थानीय सरकारदेखि अनि हाम्रो निकायसम्म अहिले झन् हामीलाई यहाँ रापरबाका सांसद दीपक सिंह कठारीलाई पनि चुनावमा जितायौँ, भोट हाल्नुभयो होला तपाईँले पनि।
हजुर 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 दाइ, हजुर दाइ, हो दाइ,
अब सरकारमा पनि छन् अहिलेका ज्ञानेन्द्र साई अनि रवि लामिछाने जस्ता, उहाँहरू सरकारलाई स्थानीय निकायदेखि सङ्घीय सरकारलाई के भन्न चाहनुहुन्छ?
हजुर हो दाइ। अब मेन कुरो भनेको तपाईँको यो बेरोजगार बढेको छ देशमा, भ्रष्टाचार बढी छ, बेरोजगार कसैलाई चाहिँ तपाईँको करोडौँको लुट्नु परेको छ, ठग्न परेको छ, जनतालाई कोही चाहिँ खानै खान नपाएर लाउनै नपाएर मरिरहेका छन्। यो समान हुनु पर्यो, भ्रष्टाचार रोकिन पर्यो र विदेश जाने युवाहरूलाई स्वदेशमै तपाईँको केही कुराहरू ल्याएर, केही योजनाहरू बनाएर, फ्याक्ट्रीहरू पुनः सञ्चालन गरेर तपाईँको स्वदेशमै युवाहरू राख्न सकियो, सञ्चालन गर्न सकियो, रोजगार दिन सक्यो भने अटोमेटिक तपाईँको यो आर्थिक मन्दी हटेर जानेछ, देशमा शान्ति छाउनेछ, सबैको परिवारमा, घर परिवारमा सबै सँगै बसेर जिउन सक्ने वातावरण बन्नेछ।
हो एकदम दाइको एकदम परिवार। दाइले अब कस्तो यो व्यापार मात्रै गर्नुहुन्छ कि अरू कुनै कृषि अथवा पढाइ के छ हजुरको साथमा निरन्तरता?
अब मेरो पढाइ चाहिँ तपाईँको अहिले ब्याचलर रनिङ हो, त्यसमा मैले ब्याक गरेँ। अहिले मैले पसल गर्दैछु। पसलको आय स्थितिले चाहिँ अहिले तपाईँको घर धान्न गाह्रो छ, किनभने पहिलाको स्थितिमा अलिकति व्यापार बढी थियो। अहिले सबै घरको युवाहरू विदेशिनाले लगानी गरेर विदेश गएका हुन्छन्, त्यो पैसा उठाउन 4-5 वर्ष लाग्छ, घरका मान्छेसँग ऋणै ऋण हुन्छ, कसरी आएर चाहिँ तपाईँको किनमेल गर्न गाह्रो छ।
हजुर
त्यो भएपछि यसको अलावा मेरो घरमा चाहिँ तपाईँको जग्गा जमिन छ, यसमा चाहिँ कृषि पेसा गर्दछु। त्यही पैसा ल्याएर कहिलेकाहीँ यहाँ व्यापार नभएको खेर त्यही पैसा ल्याएर भाडा तिर्ने, साहुको ब्याज तिर्ने गर्ने गरिरहेको छु।
एकदम धन्यवाद छ दाइ। एक त तपाईँ अब व्यापारी, अर्को तपाईँ त ब्याचलर रनिङ भन्नुभयो, मलाई धेरै खुसी लाग्यो। म पनि त्यस्तै पढेको, मैले पनि ब्याचलर गरेँ दाइ जमानामै, अनि ब्याचलर गरेर 2-4 वर्ष पनि पढाएँ।
हजुर हजुर हजुर
यसरी हामीले दाइ अब अर्काको देशमा जानुभन्दा यहाँ गर्नुभयो, एकदमै खुसी लाग्यो। ब्याचलर पढेको मान्छे यस्तै काम अझ गर्दै जानु होला। र आदरणीय दर्शकबिनहरू, हाम्रो दाइले केही गर्छु भनेर नेपालमै गर्नुभयो होइन। अब विदेशमा पनि गएर हामीले उनी गएर काम नै गर्नुपर्छ, अर्काको अन्डरमा चल्नुपर्छ भनेर हेर्नुहोस् त, यत्रो पढे लेखेको मान्छेले तपाईँले यसरी काम गर्नुभएको छ, यसरी खटेर व्यापार गर्नुभएको छ। जे व्यवसाय गरे पनि तपाईँ हामीले नेपालमा गरेपछि छैन भने केही पनि छैन। आदरणीय दर्शकबिनहरूलाई तपाईँले दाइको मुखबाट जुन सन्देश पाइसक्नुभयो होइन, अब यसको अलावा अनि हाम्रो सरकारलाई पनि आदरणीय दाइले तपाईँलाई सन्देश दिइसक्नु भएको छ। अब अझै पनि हाम्रो यो व्यापारिकलाई प्राथमिकता दिनुपर्छ भनेर है त। अब हामी त केही छैन, ठुलो ऋण लगेका त छैनौँ, तर ठुलो ठुलो ऋण लगेका छन् कुनै दाजुभाइहरूले। व्यापारिक हिसाबमा बोल्दा अलिकति योभन्दा माथि फराकिलो रूपमा बोल्दा हाम्रो अहिले दुर्गा प्रसाई पनि लाग्नु भएको छ है, ऋण मिनाय गर्नुपर्छ, व्यापारिकलाई अलिकति मान्यता दिनुपर्छ भन्नुभएको छ।
हजुर हजुर हजुर।
उहाँको बारेमा केही सुन्नुभएको छ कि छैन र उहाँलाई अझै के भन्न चाहनुहुन्छ केही कुराहरू?
हाम्रो अब दुर्गा प्रसाई सरले त ज्ञानेन्द्र साई सर, दुर्गा प्रसाई सरहरूले त यो तपाईँको दुर्गा प्रसाई सरहरूले, ज्ञानेन्द्र सरहरूले चाहिँ देशको तपाईँको गरिब जनताहरूको लागि, निमुखा जनताहरूको लागि बोलिदिनु भयो।
क्यामेरा गएछ दाइ, अनि त्यही भएर म नजिक आएँ है।
उहाँहरूको लागि त एकदम विनम्र, एकदम हृदयदेखि नै म उ गर्न चाहन्छु।
एकदम हो,
उहाँहरूले कस्तो गर्नु भएको छ भने अब भोलि ऋण त लियो, लिँदाखेरि एउटा डिजिजमा 10 भन्दा तल, 10% भन्दा तल ब्याजमा लिएर पछि तपाईँको लिइसकेको ब्याजलाई 17%, 20%, 25% पुर्याउने, कोहीले तपाईँको 3 रुपियाँ 5 रुपियाँमा लिने, एकदम नराम्रा कामहरू गरेर चाहिँ तपाईँको तिर्न सक्ने मान्छेलाई पनि अहिले नराम्रो बनाएका छन्। त्यही भएको कारणले तपाईँको देशले चाहिँ देशको सरकारले चाहिँ तपाईँको यस्ता जनताहरूको चाहिँ ऋण मिनाया गर्न पर्यो, तिर्न नसक्नेहरूलाई के भने तपाईँको एकदम सहुलियत रेटमा गर्न पर्यो।
एकदम हो।
यो मन्दी छौन्जेलसम्म चाहिँ ब्याजहरू लिनु भएन, सबै सरल भइसके पछाडि कमभन्दा कम दाममा चाहिँ 10% भन्दा तलतिरको डिजिजमा चाहिँ ब्याज राखेर सबैलाई चाहिँ व्यापार गरेर खाने, घर चलाउने चाहिँ एउटा माहौल बनाइदिनु पर्यो।
एकतर्फी अब दाइ यो जुन दुर्गा प्रसाईको हामी अभियानको कुरा जोड्यौँ, उहाँले एकतर्फी ऋण तिर्दै नतिर्नुहोस् भन्नुभएको छ।
हजुर, होइन
त्यो चाहिँ मलाई पनि त्यो त अलिकति त्यो चाहिँ होइन जस्तो लाग्छ। तिर्न पर्छ तर सहुलियत होइन, एकदम भनिसक्नुभयो।
हजुर।
यसको बारेमा केही अलिकति व्याख्या गरिदिनुहोस् त।
अब सरकारबाट या सङ्घ संस्थाबाट ऋण लिइसकेपछि, अर्काको नुन खाइसकेपछि तिर्नै पर्दैन भन्ने यो गलत हो।
एकदम हो, गलत हो,
तिर्न पर्छ, तर तपाईँको 10% भन्दा कममा ब्याज दिने, अब पछि चाहिँ तपाईँको आफ्नो हिसाबले चाहिँ ब्याज बढाएर 20%, 25%, 30% बढाइसकेपछि त व्यापार दिन प्रतिदिन घट्दैछ, ऋणको ब्याज बढ्दैछ, कसरी तिर्ला भन्नुहोस्।
गुड।
त्यही भएको कारण ब्याज कमभन्दा कम 3%, 4%, 5%मा ल्याउनु पर्यो सरकारले। ऋण त जसरी सकिन्छ उहाँहरूलाई टाइम दिएर भए पनि कसरी उहाँहरूले सक्नुहुन्छ त्यो अनुसारको ऋण लिन चाहिँ पर्छ।
हस् त ल, धन्यवाद। आदरणीय दर्शक मित्रहरूले, हामीले त्यो दुर्गा प्रसाईको कुरा किन जोड्यौँ भने हामी पनि व्यापारिक भएको नाताले जोडेको हो। हामी त अब सामान्य ठिक छ, सानो लगानीमा छौँ। अब ठुलो ठुलो व्यापारीलाई हामीले गरे पनि त यस्तै हुन्थ्यो नि त, त्यही भएर हामी लगेका हौँ।
हजुर।
अब केही कुरा छुटेको जस्तो लाग्छ दाइ तपाईँको उसमा भन्नुहोस्।
अब दाईको चाहिँ यो तपाईँको युट्युब च्यानललाई चाहिँ हजुरहरू सबै हेर्नुहुने सबै महानुभावहरूले, देश विदेशमा रहनुहुने सबैले चाहिँ दाईको युट्युब च्यानललाई चाहिँ नेपाली तारा स्मार्टलाई चाहिँ सब्सक्राइब गरिदिनु पर्यो, लाइक गरिदिनु पर्यो, बेल बटनलाई टडक्क बजाइदिनु पर्यो।
नेपाली तारा स्मार्ट है त। एकदम
उहाँका चाहिँ राम्रा राम्रा देशका लागि सन्देशमूलक सामग्रीहरू उहाँले प्रस्तुत गर्नुहुन्छ, त्यो हामी माझ पस्कनुहुन्छ उहाँले। त्यसको लागि चाहिँ सबैले उहाँको उसमा गएर चाहिँ सब्सक्राइब गरिदिनु होला।
एकदम ल दाइ, धन्यवाद छ, स्वागत छ भन्नुपर्छ। हस् त, धन्यवाद।
हस्, thank you.
मैले आदरणीय दर्शक मित्रहरू यस्ता हरेक किसिमका समाजमा भए गरेका घटेका विसङ्गति, भ्रष्टाचार र कुनैले यो सन्देशमूलक हरेक भलकहरू युट्युबर लिने गरेको छ। मेरो जस्तो त्यो नराम्रो हरेक कुराहरू छैन होइन दाइ। अनि यसरी आदरणीय दर्शक मित्रहरू पुनः पनि म अनुरोध गर्न चाहन्छु, जुन हाम्रो भान्जा बाबु है त, यो सिटी मार्केटको भान्जा बाबु कलेक्सनमा आएर तपाईँहरूले। ल हेर्नुहोस् त ब्यागहरू सबै। अब मानौँ यी हेर्नुहोस् त बाहिर तपाईँले यो अहिले यहाँ कति पर्ला दाइ यो?
यो तपाईँको बाहिर लिनुभयो भने 2500 जति पर्छ, हामी कहाँ लिँदाखेरि 1200-1500।
ल हेर्नुहोस् त यो 1200-1500मा आदरणीय दर्शकहरू बाहिर लिँदाखेरि 2500 3000 3500 पनि भन्छन्। हेर्नुहोस् कति सस्तो छ, एकदमै सुपथ मूल्यमा छ आदरणीय दर्शकहरू। ल हेर्नुहोस् त आएर तपाईँ जुन ठाउँबाट हुनुहुन्छ, जस्तै बाहिरका हाम्रो जुम्लाका बड्डाहरू पनि यहाँ व्यापार गर्नुहुन्छ, यहीँ आउनु होला। यहाँ खासा बजारमा आएर यो पसलमा हाम्रो भान्जा बाबु कलेक्सनमा खासा बजारमा आएर सिटि मार्केटमा, सिटि मार्केट है त, आएर यहाँ लिनु होला।
सिटी मार्केट।
र यदि तपाईँ बाहिरबाट कुनै यात्रुहरू हुनुहुन्छ भने पनि यहाँ आएर लिनुहोला भन्दै तपाईँहरूमा कस्तो लाग्यो यो मेरो भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला र जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा छोडिदिनु होला। कुनै छुटेको चिजहरू छ भने पनि तपाईँले भनिदिनु होला, मलाई फिडब्याकको बाटो मिल्नेछ भन्दै अनि यहाँ हाम्रो बिदा हुन्छ। हस् त नमस्कार। हेलो हेलो आदरणीय दर्शकहरू आउनुहोस् है। तपाईँहरू कुन ठाउँबाट हेरिरहनु भएको छ, विश्वको जुन ठाउँबाट हेरिरहनु भएको छ भने यो मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर र लाइक कमेन्ट गरिदिनु होला, नभन्नु होला। म आज विशेष गरी सुन्दरनगरी हेटौँडाको, बागमती प्रदेशको राजधानी हेटौँडाको हाम्रो यो बस पार्क नजिकै रहेको सिटि मार्केट, हङकङ बजारभन्दा अलिकति पछाडि सिटी मार्केटमा यहाँ विभिन्न किसिमको कपडा जुत्तादेखि हरेक सामानहरू पाउँछ। त्यसको बारेमा तपाईँहरू यहाँ सुपथ मूल्यमा पाउनुहुन्छ। त्यसको बारेमा म केही जानकारी दिन गइरहेको छु। हाम्रो अब दाई हुनुहुन्छ यहाँ। ल हेर्नुहोस् त भान्जा बाबु कलेक्सन है त, यो हेटौँडा 10 बस पार्क सिटि मार्केट हो। प्रोपराइटर सुभाकर सुवेदी। यहाँ फोन नम्बर पनि रहेको छ, अहिले म नम्बर पनि राखिदिन्छु दाईको। ल जुम गरेर देखाइदिन्छु। ल हेर्नुहोस् होला है। यहाँ आएर तपाईँहरूलाई यहाँ विभिन्न स्वदेशी तथा विदेशी जेन्ट्स कपडाहरू, जुत्ता, बेल्ट, पर्स, ब्यागहरू हरेक किसिमको सामानहरू पाउँछ। बाँकी यहाँ दाईकै मुखबाट प्रत्यक्ष यहाँ साहुजीको मुखबाट लिन हुनेछ। आदरणीय दर्शकहरू ल हेर्नुहोस् त यहाँ सामानहरू मैले सर र यहाँ जुत्ताहरू सबै देखाएँ। अनि यहाँ टी सर्टहरू छ हरेक प्रकारको। तपाईँहरू यहाँ ऐना पनि छ हेर्नु होला, लगाएर तपाईँहरू प्रत्यक्ष लगाएर पाउनुहुन्छ। ब्याग पनि छ। बाँकी यहाँ हाम्रो साहुजीबाट प्रत्यक्ष लिनेछु। यहाँलाई नमस्कार छ दाइ।
नमस्ते दाइ।
यो लगाउनु म एकछिन रोकिदिएको छु। अनि आज हामी दाइ विशेष गरी अनि हाम्रो यो हेटौँडाको सिटी मार्केटलाई यहाँ रहेर यसको विषयमा विशेष कुराहरू जानकारीहरू दिन गइरहेका छौँ आदरणीय दर्शकवृन्दहरूलाई।
हजुर दाइ। हजुर हजुर
अब हाम्रो यो सिटी मार्केटको विशेषता यहाँको र तपाईँको पसलमा कस्तो कस्तो सामानहरू पाउँछ यसो दर्शकवृन्दलाई सर भनिदिनुहोस्।
हजुर हजुर। अब यो हजुरको सुन्दर नगरी हेटौँडामा रहेको बस पार्क स्थित हङकङ बजारको पछिल्लो भाग भन्छ यसलाई।
हजुर हजुर
हाम्रो यो सिटि मार्केट 65वटा सटरले सराउन्डिङ घेरिएको छ। यसमा चाहिँ हजुरको लगभग लगभग स्वदेशी तथा विदेशी ब्रान्डका अल आइटम, जेन्ट्स आइटमहरू, लेडिज आइटमहरू, ब्यागहरू, बेल्ट, पर्स आइटमहरू सबै सुपथ मूल्यमा पाइन्छ। अब हजुरको यहाँ के छ भन्दाखेरि एउटा विशेष खास कुरो चाहिँ यो नगरपालिकाको सटर भएको कारणले यहाँ चाहिँ भाडा चाहिँ रेन्ट, यहाँको रेन्ट चाहिँ अलिक कम भएको हुनाले हामीले चाहिँ ब्रान्डेड सामान पनि बाहिरको तुलनामा धेरैभन्दा धेरै चिप सस्तो मूल्यमा चाहिँ हामीले प्रोभाइड गर्दछौँ।
हजुर सस्तो। हजुर
हाम्रो हेर्दाखेरि लगभग लगभग डेकोरेसनहरू पनि राम्रै छ। हामी युवाहरूले चाहिँ केही गर्नुपर्छ ठाउँको लागि, आफ्नो ठाउँको लागि भनेर विदेश नगइकन राम्रा ब्रान्डका सामानहरू राखेर हामीले चाहिँ यहाँ तपाईँको खरिद बिक्री गरिरहेका छौँ। अब यहाँ जो कोही कस्टमर एकचोटि सामान किन्न आइसके पछाडि अटोमेटिक उहाँ चाहिँ सन्तुष्ट भएर पछिल्लोचोटि हामीले एडभर्टाइज गर्न पर्दैन, आउनुहोस् है भनेर बोलाइरहन पर्दैन। उहाँ चाहिँ कपडाको क्वालिटीको कारण, रेटको कारण पनि उहाँहरू आफै चाहिँ आएर हामीलाई चाहिँ भन्नुहुन्छ कि तपाईँले यति राम्रो सामान यति सस्तो मूल्यमा कसरी दिनुभएन भनेर एकदम राम्रो जिज्ञासाहरू दिइरहनु भएको छ।
एकछिन दाइ, अब मैले यसमा कुरो काटेँ, धन्यवाद छ एकदमै।
हजुर हजुर
म पनि जुम्ला होइन, म अब युट्युबर हो, नेपाली तारा स्मार्ट होइन मेरो युट्युब च्यानल।
हजुर हजुर दाइ, हजुर दाइ, हजुर
यस्तै हङकङ बजार हाम्रो सुर्खेतमा पनि छ।
हजुर हजुर
त्यहाँ मैले किन लगेको भने यो इन्टरभ्यू, जस्तै सुर्खेतमा हङकङ बजारमा बाहिर बजारभन्दा हङकङ बजारमा राम्रो सुपथ मूल्यमा पाउँछ हो, त्यस्तै यो सिटी मार्केटमा पाउँछ भन्ने मैले हेतुले अनि यो इन्टरभ्यू लिन आएको हो।
हजुर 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 दाइ, हजुर दाइ,
र तपाईँ एकदमै हजुरलाई स्वागत छ, किनभने यहाँ तपाईँहरू खटेर लाग्नु भएको छ, हरेक आइटम राख्नु भएको छ। तर कोही युवाहरू यस्ता छन् कि है हाम्रो अब यहाँ नेपालमा केही पनि छैन, पढेर केही पनि छैन, अब विदेश जानुपर्छ, अनि यस्तो भन्ने युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब युवाहरूको लागि तपाईँको रोजगारी धेरै छ। अब दुःख गर्ने मान्छेले त तपाईँको यहाँ अभियसली दुःख गर्छन्, दुःख बुझ्छन्।
एकदम
अब विदेशै गएर तपाईँको बोटमा पैसा त फल्ने त होइन दाइ।
होइन होइन।
उहाँ गएर पनि यहाँको भन्दा दसौँ गुणा बढी चाहिँ दुःख गर्नुपर्छ। त्यो दुःख देखा हुँदैनन्। यहाँ कस्तो माहौल छ भने घर आमा बाबाले, दाइ भाउजू कसैले घरका गार्जेनले पैसा कमाइदिएका हुन्छन्, त्यही पैसामा रमाउने, खाने, खेल्ने भएको भएर तपाईँको उहाँहरूलाई चाहिँ यहाँभन्दा पनि विशेष बाहिरको लागि चाख भएको हो। तर दुःख चाहिँ बाहिर यहाँभन्दा डबल दुःख छ। अब म के भन्न चाहन्छु भने बाहिर गएर यो युवाहरूले आफ्नो समयलाई।
ल त पुनः पनि स्वागत छ यहाँलाई। अब हामी विदेशी नै युवाहरूलाई केही सन्देश दिनुहोस्।
नमस्ते। हजुर, हजुरको तपाईँको विदेशमा लर आफ्नो पसिनाहरू यो उमेरलाई हामीले विदेशमा लर खर्च गऱ्यौँ भने भोलि बुढेसकालमा आफ्नो ठाउँमा अभियसली आउनै पर्छ। दाइ यहाँ के छ भन्दाखेरि तपाईँको बा आमा घरका मान्छेले सम्पत्तिहरू जोडिदिएका हुन्छन्, घरका सबैले सम्पत्ति राखिदिएका हुन्छन्, त्यही हिसाबले मान्छेले यहाँ दुःख नगरिकन खेलेर खाएका भएर उनीहरूलाई चाहिँ तपाईँको बाहिर जानलाई रहर भएको हो दाइ।
एकदम हो,
बाहिर गएर यहाँका भन्दा 10% 10 गुणा बढी चाहिँ दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ। त्यो मेहनत गरे अनुसारको उनीहरूले त्यो अनुसारको पैसाहरू ज्यालाहरू केही पनि पाउँदैनन्। बुढेसकालमा त अन्तत तपाईँको यहीँ फर्केर आएर आफ्नै स्वदेशमा केही न केही गर्नुपर्छ। त्यो भएको कारण म युवाहरूलाई के भन्छु भने केही सिप, केही रोजगारहरू सिक्नुहोस्, केही सिप सिक्नुहोस्, हातमा केही सिप सिक्नुहोस्। सरकारले पनि तपाईँको निःशुल्क सिपहरू लिएर आइराखेको छ, त्यसमा तपाईँको सहभागी भएर सिप सिक्नुहोस् र आफ्नै स्वदेशमा बस्नुहोस्। आफ्नै देश प्यारो छ, यति स्वस्थ छ, यति राम्रो छ नेपाल, यहीँ बस्नुहोस्, यहीँ काम गर्नुहोस्, यो एकदम राम्रो छ दाइ।
एकदम धन्यवाद छ दाइ। अब यसको अलावा अब जुन यो यहाँ पसल राखेको नगरपालिकालाई ट्याक्स तिर्नुहुन्छ होइन, मासिक जस्तै कतिसम्म तिर्नुहुन्छ?
हजुर हजुर दाइ। अब हजुरको यो तपाईँको व्यक्तिको सटरमा भाडा तपाईँको 40-50 हजारदेखि लिएर 1 लाखसम्म छ दाइ।
छ
हाम्रो चाहिँ नगरपालिकाले चाहिँ तपाईँको गरिब गुरुबा गरिबहरूलाई चाहिँ अलि सहुलियतमा चाहिँ उहाँहरूले धेरै राम्रो गरिदिनु भएको छ मेयर साहबहरूले।
हजुर, एकदम
यहाँको चाहिँ तपाईँको लगभग भाडाहरू सबैको सराउन्डिङ एउटै रेट छ, 3500 4000 भाडा छ।
एकदम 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 हो
त्यो भएपछि पनि चिपेस्ट रेट, किन्न आउने मान्छेलाई पनि धेरै सस्तो पर्छ, राम्रो ब्रान्डेड सामान सस्तोमा पाइन्छ।
हजुर,
मेरोमा चाहिँ तपाईँको अल आइटम जेन्ट्स आइटमहरू छन्। एकचोटि आइसकेका कस्टमरलाई मैले आउनुहोस् भनेर रिक्वेस्ट गर्नु पर्दैन, उहाँहरू मेरो रेटको कारण, मेरो सामानको कारण उहाँहरू दोहोऱ्याएर आफै आउनु।
एकदम एकदम। ल धन्यवाद छ दाइ। छोटकरीमा अब एकछिन हाम्रो अब दर्शकवृन्दहरूलाई मैले यहाँ देखाउन त देखाइसकेको छु, तर आफ्नो परिचयसहित तपाईँको नम्बर पनि छोडिदिनुहोस् त। यहाँ कुनै अब यहाँ नचिनेको हुनसक्छ, यहाँ फापरबारीदेखि भीमफेदीदेखि टाढाबाट आउनुहुन्छ नि, जुन अब ग्राहकहरू अमलेखगञ्जदेखि आउन चाहनुहुन्छ भने उहाँहरूलाई तपाईँको नामसहित तपाईँको कन्ट्याक्ट नम्बर छोडिदिनुहोस् त।
हजुर हजुर हो हो हो। हस्, मेरो नाम चाहिँ हजुरको सुभाकर सुवेदी, मेरो ठेगाना मनहरी 9 ज्यामिरे पर्छ। मेरो पसलको नाम चाहिँ भान्जा बाबु कलेक्सन। यहाँ चाहिँ हजुरको सबै जेन्ट्स आइटमहरू पाइन्छ। अब यहाँ हेटौँडादेखि लिएर निजगढदेखि लिएर जहाँदेखिबाट पनि आउनुहुने पाल्नुहुने सम्पूर्ण ग्राहक महानुभावहरूलाई भान्जा बाबु कलेक्सनमा चाहिँ म हार्दिक स्वागत गर्दछु।
एकदम ल धन्यवाद छ दाइ। अब हाम्रो यो विशेष गरी होली आइरहेछ अहिले, अनि गर्मी पनि आइरहेछ होइन, र यहाँ सिजनल हिसाबमा कपडा छ कि कस्तो पाउँछ?
हजुर हजुर हो। हामी कहाँ सिजनल हिसाबले नै राख्न पर्ने हुन्छ। जुत्ता भनेको तपाईँको अफ सिजन कहिले हुँदैन, चप्पलहरू अलिअलि स्लिपरहरू गरिबको तपाईँको थप्ने हो।
एकदम हो,
अब होलीको लागि हामी कहाँ भनेको होलीका टी सर्टहरू, अब गर्मीका लागि भनेको माथि लाउने स्पोर्ट टी सर्टहरू, कट भेस्टहरू, स्पोर्ट तपाईँको ट्र्याकहरू, स्पोर्ट कट्टुहरू, तपाईँको क्यापहरू, बेल्टहरू, पर्सहरू, गर्मीका सामानहरू सबै कुरो एभाइलेबल छ।
एकदम ल धन्यवाद छ दाइ। अब अहिले होइन अलिकति व्यापारमा पहिलाभन्दा व्यापार अहिले अलिकति खस्किँदो स्थितिमा छ, अब हामी सबैलाई अवगत भएको कुरा हो।
हजुर हजुर दाइ, हो दाइ,
र यहाँको स्थानीय सरकारदेखि अनि हाम्रो निकायसम्म अहिले झन् हामीलाई यहाँ रापरबाका सांसद दीपक सिंह कठारीलाई पनि चुनावमा जितायौँ, भोट हाल्नुभयो होला तपाईँले पनि।
हजुर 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 दाइ, हजुर दाइ, हो दाइ,
अब सरकारमा पनि छन् अहिलेका ज्ञानेन्द्र साई अनि रवि लामिछाने जस्ता उहाँहरू सरकारलाई स्थानीय निकायदेखि सङ्घीय सरकारलाई के भन्न चाहनुहुन्छ?
हजुर हो दाइ।
अब मेन कुरो भनेको तपाईँको यो बेरोजगार बढेको छ देशमा, भ्रष्टाचार बढी छ, बेरोजगार कसैलाई चाहिँ तपाईँको करोडौँको लुट्नु परेको छ, ठग्न परेको छ, जनतालाई कोही चाहिँ खानै खान नपाएर लाउनै नपाएर मरिरहेका छन्। यो समान हुनु पर्यो, भ्रष्टाचार रोकिन पर्यो र विदेश जाने युवाहरूलाई स्वदेशमै तपाईँको केही कुराहरू ल्याएर, केही योजनाहरू बनाएर, फ्याक्ट्रीहरू पुनः सञ्चालन गरेर तपाईँको स्वदेशमै युवाहरू राख्न सकियो, सञ्चालन गर्न सकियो, रोजगार दिन सक्यो भने अटोमेटिक तपाईँको यो आर्थिक मन्दी हटेर जानेछ, देशमा शान्ति छाउनेछ, सबैको परिवारमा, घर परिवारमा सबै सँगै बसेर जिउन सक्ने वातावरण बन्नेछ।
हो, एकदम दाइको एकदम परिवार। दाइले अब कस्तो यो व्यापार मात्रै गर्नुहुन्छ कि अरू कुनै कृषि अथवा पढाइ के छ हजुरको साथमा निरन्तरता?
अब मेरो पढाइ चाहिँ तपाईँको अहिले ब्याचलर रनिङ हो, त्यसमा मैले बिहा गरेँ। अहिले मैले पसल गर्दैछु। पसलको आय स्थितिले चाहिँ अहिले तपाईँको घर धान्न गाह्रो छ, किनभने पहिलाको स्थितिमा अलिकति व्यापार बढी थियो। अहिले सबै घरको युवाहरू विदेशी नाले लगानी गरेर विदेश गएका हुन्छन्, त्यो पैसा उठाउन 4-5 वर्ष लाग्छ, घरका मान्छेसँग ऋणै ऋण हुन्छ, कसरी आएर चाहिँ तपाईँको किनमेल गर्न गाह्रो छ।
हजुर,
त्यो भएपछि यसको अलावा मेरो घरमा चाहिँ तपाईँको जग्गा जमिन छ, त्यसमा चाहिँ कृषि पेसा गर्दछु। त्यही पैसा ल्याएर कहिलेकाहीँ यहाँ व्यापार नभएको खेर त्यही पैसा ल्याएर भाडा तिर्ने, साहुको ब्याज तिर्ने गर्ने गरिरहेको छु।
एकदम धन्यवाद छ दाइ। एक त तपाईँ अब व्यापारी, अर्को तपाईँ त ब्याचलर रनिङ भन्नुभयो, मलाई धेरै खुसी लाग्यो। म पनि त्यस्तै पढेको, मैले पनि ब्याचलर गरेँ दाइ जमानामै, अनि ब्याचलर गरेर 2-4 वर्ष पनि पढाएँ।
हजुर हजुर हजुर
यसरी हामीले दाइ अब अर्काको देशमा जानुभन्दा यहाँ गर्नुभयो, एकदमै खुसी लाग्यो। ब्याचलर पढेको मान्छे यस्तै काम अझ गर्दै जानु होला। र आदरणीय दर्शकवृन्दहरू, हाम्रो दाइले केही गर्छु भनेर नेपालमै गर्नुभयो होइन। अब विदेशमा पनि गएर हामीले उनी गरेर काम नै गर्नुपर्छ, अर्काको अन्डरमा चल्नुपर्छ भनेर हेर्नुहोस् त, यत्रो पढे लेखेको मान्छेले तपाईँले यसरी काम गर्नुभएको छ, यसरी खटेर व्यापार गर्नुभएको छ। जे व्यवसाय गरे पनि तपाईँ हामीले नेपालमा गरेपछि छैन भने केही पनि छैन। आदरणीय दर्शकवृन्दहरूलाई तपाईँले दाइको मुखबाट जुन सन्देश पाइसक्नुभयो होइन, अब यसको अलावा अनि हाम्रो सरकारलाई पनि आदरणीय दाइले तपाईँलाई सन्देश दिइसक्नु भएको छ। अब अझै पनि हाम्रो यो व्यापारिकलाई प्राथमिकता दिनुपर्छ भनेर है त। अब हामी त केही छैन, ठुलो ऋण लगेका त छैनौँ, तर ठुलो ठुलो ऋण लगेका छन् कुनै दाजुभाइहरूले। व्यापारिक हिसाबमा बोल्दा अलिकति योभन्दा माथि फराकिलो रूपमा बोल्दा हाम्रो अहिले दुर्गा प्रसाई पनि लाग्नु भएको छ है, ऋण मिनाय गर्नुपर्छ, व्यापारिकलाई अलिकति मान्यता दिनुपर्छ भन्नुभएको छ।
हजुर हजुर हजुर।
उहाँको बारेमा केही सुन्नुभएको छ कि छैन र उहाँलाई अझै के भन्न चाहनुहुन्छ केही कुराहरू?
हाम्रो अब दुर्गा प्रसाई सरले त, ज्ञानेन्द्र साई सर, दुर्गा प्रसाई सरहरूले त यो तपाईँको दुर्गा प्रसाई सरहरूले, ज्ञानेन्द्र सरहरूले चाहिँ देशको तपाईँको गरिब जनताहरूको लागि, निमुखा जनताहरूको लागि बोलिदिनु भयो।
क्यामेरा गएछ दाइ, अनि त्यही भएर म नजिक आएँ है।
उहाँहरूको लागि त एकदम विनम्र, एकदम हृदयदेखि नै म उ गर्न चाहन्छु।
एकदम हो,
उहाँहरूले कस्तो गर्नु भएको छ भने अब भोलि ऋण त लियो, लिँदाखेरि एउटा डिजिटमा 10 भन्दा तल, 10% भन्दा तल ब्याजमा लिएर पछि तपाईँको लिइसकेको ब्याजलाई 17%, 20%, 25% पुर्याउने, कोहीले तपाईँको 3 रुपियाँ 5 रुपियाँमा लिने, एकदम नराम्रा कामहरू गरेर चाहिँ तपाईँको तिर्न सक्ने मान्छेलाई पनि अहिले नराम्रो बनाएका छन्। त्यही भएको कारणले तपाईँको देशले चाहिँ देशको सरकारले चाहिँ तपाईँको यस्ता जनताहरूको चाहिँ ऋण मिनाया गर्न पर्यो, तिर्न नसक्नेहरूलाई के भने तपाईँको एकदम सहुलियत रेटमा गर्न पर्यो।
एकदम हो।
यो मन्दी छौन्जेलसम्म चाहिँ ब्याजहरू लिनु भएन, सबै सरल भइसके पछाडि कमभन्दा कम दाममा चाहिँ 10% भन्दा तलतिरको डिजिजमा चाहिँ ब्याज राखेर सबैलाई चाहिँ व्यापार गरेर खाने, घर चलाउने चाहिँ एउटा माहौल बनाइदिनु पर्यो।
एकतर्फी अब दाइ यो जुन दुर्गा प्रसाईको हामी अभियानको कुरा जोड्यौँ, उहाँले एकतर्फी ऋण तिर्दै नतिर्नुहोस् भन्नुभएको छ।
हजुर,
त्यो चाहिँ मलाई पनि त्यो त अलिकति त्यो चाहिँ होइन जस्तो लाग्छ, तिर्न पर्छ तर सहुलियत होइन, एकदम भनिसक्नुभयो।
हजुर।
यसको बारेमा केही अलिकति व्याख्या गरिदिनुहोस् त।
अब सरकारबाट या सङ्घ संस्थाबाट ऋण लिइसकेपछि, अर्काको नुन खाइसकेपछि तिर्नै पर्दैन भन्ने यो गलत हो।
एकदम हो, गलत हो,
तिर्न पर्छ, तर तपाईँको 10% भन्दा कममा ब्याज दिने, अब पछि चाहिँ तपाईँको आफ्नो हिसाबले चाहिँ ब्याज बढाएर 20%, 25%, 30% बढाइसकेपछि त व्यापार दिन प्रतिदिन घट्दैछ, ऋणको ब्याज बढ्दैछ, कसरी तिर्ला भन्नुहोस्।
गुड,
त्यही भएको कारण ब्याज कमभन्दा कम 3%, 4%, 5%मा ल्याउनु पर्यो सरकारले। ऋण त जसरी सकिन्छ उहाँहरूलाई टाइम दिएर भए पनि कसरी उहाँहरूले सक्नुहुन्छ त्यो अनुसारको ऋण लिन चाहिँ पर्छ।
हस् त ल, धन्यवाद। आदरणीय दर्शकवृन्दले हामीले त्यो दुर्गा प्रसाईको कुरा किन जोड्यौँ भने हामी पनि व्यापारिक भएको नाताले जोडेको हो। हामी त अब सामान्य ठिक छ, सानो लगानीमा छौँ। अब ठुलो ठुलो व्यापारीलाई हामीले गरे पनि त यस्तै हुन्थ्यो नि त, त्यही भएर हामी लगेका हौँ।
हजुर,
अब केही कुरा छुटेको जस्तो लाग्छ दाइ तपाईँको उसमा भन्नुहोस्।
अब दाईको चाहिँ यो तपाईँको युट्युब च्यानललाई चाहिँ हजुरहरू सबै हेर्नुहुने सबै महानुभावहरूले, देश विदेशमा रहनुहुने सबैले चाहिँ दाईको युट्युब च्यानललाई चाहिँ नेपाली तारा स्मार्टलाई चाहिँ सब्सक्राइब गरिदिनु पर्यो, लाइक गरिदिनु पर्यो, बेल बटनलाई टडक्क बजाइदिनु पर्यो।
नेपाली तारा स्मार्ट है त।
उहाँका चाहिँ राम्रा राम्रा देशका लागि सन्देशमूलक सामग्रीहरू उहाँले प्रस्तुत गर्नुहुन्छ, त्यो हामी माझ पस्कनुहुन्छ उहाँले। त्यसको लागि चाहिँ सबैले उहाँको उसमा गएर चाहिँ सब्सक्राइब गरिदिनु होला।
एकदम ल दाइ धन्यवाद छ, स्वागत छ भन्नुपर्छ।
हस् हस्,
हस् त धन्यवाद। मैले आदरणीय दर्शकहरू यस्ता हरेक किसिमका समाजमा भए गरेका घटेका विसङ्गति, भ्रष्टाचार र कुनैले यो सन्देशमूलक हरेक भलकहरू युट्युबर लिने गरेको छ। मेरो जस्तो त्यो नराम्रो हरेक कुराहरू छैन होइन दाइ। अनि यसरी आदरणीय दर्शकवृन्दहरू पुनः पनि म अनुरोध गर्न चाहन्छु, जुन हाम्रो
धन्यवाद।
भान्जा बाबु है त, यो सिटी मार्केटको भान्जा बाबु कलेक्सनमा आएर तपाईँहरूले ल हेर्नुहोस् त ब्यागहरू सबै। अब मानौ हेर्नुहोस् त बाहिर तपाईँले यो अहिले यहाँ कति पर्ला दाइ यो?
यो तपाईँको बाहिर लिनुभयो भने 2500 जति पर्छ, हामी कहाँ लिँदाखेरि 1200-1500।
ल हेर्नुहोस् त यो 1200-1500मा आदरणीय दर्शकवृन्दहरू बाहिर लिँदाखेरि 2500, 3000, 3500 पनि भन्छन्। हेर्नुहोस् कति सस्तो छ, एकदमै सुपथ मूल्यमा छ आदरणीय दर्शकवृन्दहरू। ल हेर्नुहोस् त आएर तपाईँ जुन ठाउँबाट हुनुहुन्छ, जस्तै बाहिरका हाम्रो जुम्लाका बड्डाहरू पनि यहाँ व्यापार गर्नुहुन्छ, यहीँ आउनु होला। यहाँ खासा बजारमा आएर यो पसलमा हाम्रो भान्जा बाबु कलेक्सनमा खासा बजारमा आएर सिटी मार्केटमा, सिटी मार्केट है त, आएर यहाँ लिनुहोला।
सिटी मार्केट।
र यदि तपाईँ बाहिरबाट कुनै यात्रुहरू हुनुहुन्छ भने पनि यहाँ आएर लिनुहोला भन्दै तपाईँहरूमा कस्तो लाग्यो यो मेरो भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला र जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा छोडिदिनु होला। कुनै छुटेको चिजहरू छ भने पनि तपाईँले भनिदिनु होला, मलाई फिडब्याकको बाटो मिल्नेछ भन्दै अनि यहाँ हाम्रो बिदा हुन्छ। हस् त नमस्कार। हेलो हेलो आदरणीय दर्शकहरू आउनुहोस् है। तपाईँहरू कुन ठाउँबाट हेरिरहनु भएको छ, विश्वको जुन ठाउँबाट हेरिरहनु भएको छ भने यो मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर र लाइक कमेन्ट गरिदिनु होला, नभन्नु होला। म आज विशेष गरी सुन्दरनगरी हेटौँडाको, बागमती प्रदेशको राजधानी हेटौँडाको हाम्रो यो बस पार्क नजिकै रहेको सिटी मार्केट, हङकङ बजारभन्दा अलिकति पछाडि सिटी मार्केटमा यहाँ विभिन्न किसिमको कपडा, जुत्तादेखि हरेक सामानहरू पाउँछ। त्यसको बारेमा तपाईँहरू यहाँ सुपथ मूल्यमा पाउनुहुन्छ। त्यसको बारेमा म केही जानकारी दिन गइरहेको छु। हाम्रो अब दाई हुनुहुन्छ यहाँ। ल हेर्नुहोस् त, भान्जा बाबु कलेक्सन है त, यो हेटौँडा 10 बस पार्क सिटी मार्केट हो। प्रोपराइटर सुभाकर सुवेदी। यहाँ फोन नम्बर पनि रहेको छ। अहिले म नम्बर पनि राखिदिन्छु दाईको। ल जुम गरेर देखाइदिन्छु। ल हेर्नुहोस् होला है। यहाँ आएर तपाईँहरूलाई यहाँ विभिन्न स्वदेशी तथा विदेशी जेन्ट्स कपडाहरू, जुत्ता, बेल्ट, पर्स, ब्यागहरू हरेक किसिमको सामानहरू पाउँछ। बाँकी यहाँ दाइकै मुखबाट प्रत्यक्ष यहाँ साहुजीको मुखबाट लिन हुनेछ। आदरणीय दर्शकहरू ल हेर्नुहोस् त, यहाँ सामानहरू मैले सर र यहाँ जुत्ताहरू सबै देखाएँ। अनि यहाँ टी सर्टहरू छ हरेक प्रकारको। तपाईँहरू यहाँ ऐना पनि छ हेर्नु होला, लगाएर तपाईँहरू प्रत्यक्ष लगाएर पाउनुहुन्छ। ब्याग पनि छ। बाँकी यहाँ हाम्रो साहुजीबाट प्रत्यक्ष लिनेछु। यहाँलाई नमस्कार छ दाइ।
नमस्ते दाइ।
यो लगाउनु म एकछिन रोकिदिएको छु। अनि आज हामी दाइ विशेष गरी अनि हाम्रो यो हेटौँडाको सिटी मार्केटलाई यहाँ रहेर यसको विषयमा विशेष कुराहरू जानकारीहरू दिन गइरहेका छौँ आदरणीय दर्शकवृन्दहरूलाई।
हजुर दाइ। हजुर हजुर
अब हाम्रो यो सिटी मार्केटको विशेषता यहाँको र तपाईँको पसलमा कस्तो कस्तो सामानहरू पाउँछ यसो दर्शकवृन्दलाई सर भनिदिनुहोस्।
हजुर हजुर। अब यो हजुरको सुन्दर नगरी हेटौँडामा रहेको बस पार्क स्थित हङकङ बजारको पछिल्लो भाग भन्छ यसलाई।
हजुर हजुर
हाम्रो यो सिटी मार्केट 65वटा सटरले सराउन्डिङ घेरिएको छ। यसमा चाहिँ हजुरको लगभग लगभग स्वदेशी तथा विदेशी ब्रान्डका अल आइटम, जेन्ट्स आइटमहरू, लेडिज आइटमहरू, ब्यागहरू, बेल्ट, पर्स आइटमहरू सबै सुपथ मूल्यमा पाइन्छ। अब हजुरको यहाँ के छ भन्दाखेरि एउटा विशेष खास कुरो चाहिँ यो नगरपालिकाको सटर भएको कारणले यहाँ चाहिँ भाडा चाहिँ रेन्ट, यहाँको रेन्ट चाहिँ अलिक कम भएको हुनाले हामीले चाहिँ ब्रान्डेड सामान पनि बाहिरको तुलनामा धेरैभन्दा धेरै चिप सस्तो मूल्यमा चाहिँ हामीले प्रोभाइड गर्दछौँ।
हजुर सस्तो। हजुर
हाम्रो हेर्दाखेरि लगभग लगभग डेकोरेसनहरू पनि राम्रै छ। हामी युवाहरूले चाहिँ केही गर्नुपर्छ ठाउँको लागि, आफ्नो ठाउँको लागि भनेर विदेश नगइकन राम्रा ब्रान्डका सामानहरू राखेर हामीले चाहिँ यहाँ तपाईँको खरिद बिक्री गरिरहेका छौँ। अब यहाँ जो कोही कस्टमर एकचोटि सामान किन्न आइसके पछाडि अटोमेटिक उहाँ चाहिँ सन्तुष्ट भएर पछिल्लोचोटि हामीले एडभर्टाइज गर्न पर्दैन, आउनुहोस् है भनेर बोलाइरहन पर्दैन। उहाँ चाहिँ कपडाको क्वालिटीको कारण, रेटको कारण पनि उहाँहरू आफै चाहिँ आएर हामीलाई चाहिँ भन्नुहुन्छ कि तपाईँले यति राम्रो सामान यति सस्तो मूल्यमा कसरी दिनुभएन भनेर एकदम राम्रो जिज्ञासाहरू दिइरहनु भएको छ।
एकछिन दाइ, अब मैले यसमा कुरो गरेँ, धन्यवाद छ एकदमै।
हजुर हजुर
म पनि जुम्ला होइन, म अब युट्युबर हो, नेपाली तारा स्मार्ट होइन मेरो युट्युब च्यानल।
हजुर हजुर दाइ, हजुर दाइ, हजुर
यस्तै हङकङ बजार हाम्रो सुर्खेतमा पनि छ।
हजुर हजुर
त्यहाँ मैले किन लगेको भने यो इन्टरभ्यू जस्तै सुर्खेतमा हङकङ बजारमा बाहिर बजारभन्दा हङकङ बजारमा राम्रो सुपथ मूल्यमा पाउँछ हो, त्यस्तै यो सिटी मार्केटमा पाउँछ भन्ने मैले हेतुले अनि यो इन्टरभ्यू लिन आएको हो।
हजुर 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 दाइ, हजुर दाइ,
र तपाईँ एकदमै हजुरलाई स्वागत छ, किनभने यहाँ तपाईँहरू खटेर लाग्नु भएको छ, हरेक आइटम राख्नु भएको छ। तर कोही युवाहरू यस्ता छन् कि है हाम्रो अब यहाँ नेपालमा केही पनि छैन, पढेर केही पनि छैन, अब विदेश जान पर्छ, अनि यस्तो भन्ने युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब युवाहरूको लागि तपाईँको रोजगारी धेरै छ। अब दुःख गर्ने मान्छेले त तपाईँको यहाँ अभियसली दुःख गर्छन्, दुःख बुझ्छन्।
एकदम
अब विदेशै गएर तपाईँको बोटमा पैसा त फल्ने त होइन दाइ।
होइन होइन।
उहाँ गएर पनि यहाँको भन्दा दसौँ गुणा बढी चाहिँ दुःख गर्नुपर्छ। त्यो दुःख देखा हुँदैनन्। यहाँ कस्तो माहौल छ भने घर आमा बाबाले, दाइ भाउजू कसैले, घरका गार्जेनले पैसा कमाइदिएका हुन्छन्, त्यही पैसामा रमाउने, खाने, खेल्ने भएको भएर तपाईँको उहाँहरूलाई चाहिँ यहाँभन्दा पनि विशेष बाहिरको लागि चाख भएको हो। तर दुःख चाहिँ बाहिर यहाँभन्दा डबल दुःख छ। अब म के भन्न चाहन्छु भने बाहिर गएर यो युवाहरूले आफ्नो समयलाई।
ल त पुनः पनि स्वागत छ यहाँलाई। अब हामी विदेशी नै युवाहरूलाई केही सन्देश दिनुहोस्।
नमस्ते। हजुर हजुरको तपाईँको विदेशमा लर आफ्नो पसिनाहरू यो उमेरलाई हामीले विदेशमा लर खर्च गऱ्यौँ भने भोलि बुढेसकालमा आफ्नो ठाउँमा अभियसली आउनै पर्छ। दाइ यहाँ के छ भन्दाखेरि तपाईँको बा आमा घरका मान्छेले सम्पत्तिहरू जोडिदिएका हुन्छन्, घरका सबैले सम्पत्ति राखिदिएका हुन्छन्, त्यही हिसाबले मान्छेले यहाँ दुःख नगरिकन खेलेर खाएका भएर उनीहरूलाई चाहिँ तपाईँको बाहिर जानलाई रहर भएको हो दाइ।
एकदम हो,
बाहिर गएर यहाँका भन्दा 10% 10 गुणा बढी चाहिँ दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ। त्यो मेहनत गरे अनुसारको उनीहरूले त्यो अनुसारको पैसाहरू ज्यालाहरू केही पनि पाउँदैन। बुढेसकालमा त अन्त त तपाईँको यहीँ फर्केर आएर आफ्नै स्वदेशमा केही न केही गर्नुपर्छ। त्यो भएको कारण म युवाहरूलाई के भन्छु भने केही सिप, केही रोजगारहरू सिक्नुहोस्, केही सिप सिक्नुहोस्, हातमा केही सिप सिक्नुहोस्। सरकारले पनि तपाईँको निःशुल्क सिपहरू लिएर आइराखेको छ, त्यसमा तपाईँको सहभागी भएर सिप सिक्नुहोस् र आफ्नै स्वदेशमा बस्नुहोस्। आफ्नै देश प्यारो छ, यति स्वस्थ छ, यति राम्रो छ नेपाल, यहीँ बस्नुहोस्, यहीँ काम गर्नुहोस्, यो एकदम राम्रो छ दाइ।
एकदम धन्यवाद छ दाइ। अब यसको अलावा अब जुन यो यहाँ पसल राखेको नगरपालिकालाई ट्याक्स तिर्नुहुन्छ होइन, मासिक जस्तै कतिसम्म तिर्नुहुन्छ?
हजुर हजुर दाइ। अब हजुरको यो तपाईँको व्यक्तिको सटरमा भाडा तपाईँको 40-50 हजारदेखि लिएर 1 लाखसम्म छ दाइ।
छ
हाम्रो चाहिँ नगरपालिकाले चाहिँ तपाईँको गरिब गुरुबा गरिबहरूलाई चाहिँ अलि सहुलियतमा चाहिँ उहाँहरूले धेरै राम्रो गरिदिनु भएको छ मेयर साहबहरूले।
हजुर, एकदम
यहाँको चाहिँ तपाईँको लगभग भाडाहरू सबैको सराउन्डिङ एउटै रेट छ, 3500 4000 भाडा छ।
एकदम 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 हो
त्यो भएपछि पनि चिपेस्ट रेट, किन्न आउने मान्छेलाई पनि धेरै सस्तो पर्छ, राम्रो ब्रान्डेड सामान सस्तोमा पाइन्छ।
हजुर,
मेरोमा चाहिँ तपाईँको अल आइटम जेन्ट्स आइटमहरू छन्। एकचोटि आइसकेका कस्टमरलाई मैले आउनुहोस् भनेर रिक्वेस्ट गर्नु पर्दैन, उहाँहरू मेरो रेटको कारण, मेरो सामानको कारण उहाँहरू दोहोऱ्याएर आफै आउनु।
एकदम एकदम। ल धन्यवाद छ दाइ। छोटकरीमा अब एकछिन हाम्रो अब दर्शकवृन्दहरूलाई मैले यहाँ देखाउन त देखाइसकेको छु, तर आफ्नो परिचयसहित तपाईँको नम्बर पनि छोडिदिनुहोस् त। यहाँ कुनै अब यहाँ नचिनेको हुनसक्छ, यहाँ फापरबारीदेखि भीमफेदीदेखि टाढाबाट आउनुहुन्छ नि, जुन अब ग्राहकहरू अमलेखगञ्जदेखि आउन चाहनुहुन्छ भने उहाँहरूलाई तपाईँको नामसहित तपाईँको कन्ट्याक्ट नम्बर छोडिदिनुहोस् त।
हजुर हजुर हो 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 हस्। मेरो नाम चाहिँ हजुरको सुभाकर सुवेदी, मेरो ठेगाना मनहरी 9 ज्यामिरे पर्छ। मेरो पसलको नाम चाहिँ भान्जा बाबु कलेक्सन। यहाँ चाहिँ हजुरको सबै जेन्ट्स आइटमहरू पाइन्छ।
अब यहाँ हेटौँडादेखि लिएर निजगढदेखि लिएर जहाँदेखिबाट पनि आउनुहुने पाल्नुहुने सम्पूर्ण ग्राहक महानुभावहरूलाई भान्जा बाबु कलेक्सनमा चाहिँ म हार्दिक स्वागत गर्दछु।
एकदम ल धन्यवाद छ दाइ। अब हाम्रो यो विशेष गरी होली आइरहेछ अहिले, अनि गर्मी पनि आइरहेछ होइन, र यहाँ सिजनल हिसाबमा कपडा छ कि कस्तो पाउँछ?
हजुर हजुर हो, हामी कहाँ सिजनल हिसाबले नै राख्न पर्ने हुन्छ। जुत्ता भनेको तपाईँको अफ सिजन कहिले हुँदैन, चप्पलहरू अलिअलि स्लिपरहरू गरिमको तपाईँको थप्ने हो।
एकदम हो,
अब होलीको लागि हामी कहाँ भनेको होलीका टी सर्टहरू, अब गर्मीका लागि भनेको माथि लाउने स्पोर्ट टी सर्टहरू, कट भेस्टहरू, स्पोर्ट तपाईँको ट्र्याकहरू, स्पोर्ट कट्टुहरू, तपाईँको क्यापहरू, बेल्टहरू, पर्सहरू, गर्मीका सामानहरू सबै कुरो एभाइलेबल छ।
एकदम ल धन्यवाद छ दाइ। अब अहिले होइन अलिकति व्यापारमा पहिलाभन्दा व्यापार अहिले अलिकति खस्किँदो स्थितिमा छ, अब हामी सबैलाई अवगत भएको कुरा हो।
हजुर हजुर दाइ, हो दाइ,
र यहाँको स्थानीय सरकारदेखि अनि हाम्रो निकायसम्म अहिले झन् हामीलाई यहाँ रापरबाका सांसद दीपक सिंह कठारीलाई पनि चुनावमा जितायौँ, भोट हाल्नुभयो होला तपाईँले पनि।
हजुर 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 दाइ, हजुर दाइ, हो दाइ,
अब सरकारमा पनि छन् अहिलेका ज्ञानेन्द्र साई अनि रवि लामिछाने जस्ता, उहाँहरू सरकारलाई स्थानीय निकायदेखि सङ्घीय सरकारलाई के भन्न चाहनुहुन्छ?
हजुर हो दाइ। अब मेन कुरो भनेको तपाईँको यो बेरोजगार बढेको छ देशमा, भ्रष्टाचार बढी छ, बेरोजगार कसैलाई चाहिँ तपाईँको करोडौँको लुट्न परेको छ, ठग्न परेको छ, जनतालाई कोही चाहिँ खानै खान नपाएर लाउनै नपाएर मरिरहेका छन्। यो समान हुनु पर्यो, भ्रष्टाचार रोकिन पर्यो र विदेश जाने युवाहरूलाई स्वदेशमै तपाईँको केही कुराहरू ल्याएर, केही योजनाहरू बनाएर, फ्याक्ट्रीहरू पुनः सञ्चालन गरेर तपाईँको स्वदेशमै युवाहरू राख्न सकियो, सञ्चालन गर्न सकियो, रोजगार दिन सक्यो भने अटोमेटिक तपाईँको यो आर्थिक मन्दी हटेर जानेछ, देशमा शान्ति छाउनेछ, सबैको परिवारमा, घर परिवारमा सबै सँगै बसेर जिउन सक्ने वातावरण बन्नेछ।
हो एकदम दाइको एकदम परिवार दाइले अब कस्तो यो व्यापार मात्रै गर्नुहुन्छ कि अरू कुनै कृषि अथवा पढाइ के छ हजुरको साथमा निरन्तरता?
अब मेरो पढाइ चाहिँ तपाईँको अहिले ब्याचलर रनिङ हो, त्यसमा मैले बिहा गरेँ, अहिले मैले पसल गर्दैछु। पसलको आय स्थितिले चाहिँ अहिले तपाईँको घर धान्न गाह्रो छ, किनभने पहिलाको स्थितिमा अलिकति व्यापार बढी थियो। अहिले सबै घरको युवाहरू विदेशिनाले लगानी गरेर विदेश गएका हुन्छन्, त्यो पैसा उठाउन 4-5 वर्ष लाग्छ, घरका मान्छेसँग ऋणै ऋण हुन्छ, कसरी आएर चाहिँ तपाईँको किनमेल गर्न गाह्रो छ।
हजुर
त्यो भएपछि यसको अलावा मेरो घरमा चाहिँ तपाईँको जग्गा जमिन छ, त्यसमा चाहिँ कृषि पेसा गर्दछु। त्यही पैसा ल्याएर कहिलेकाहीँ यहाँ व्यापार नभएको खेर त्यही पैसा ल्याएर भाडा तिर्ने, साहुको ब्याज तिर्ने गर्ने गरिरहेको छु।
एकदम धन्यवाद छ दाइ। एक त तपाईँ अब व्यापारी, अर्को तपाईँ त ब्याचलर रनिङ भन्नुभयो, मलाई धेरै खुसी लाग्यो। म पनि त्यस्तै पढेको, मैले पनि ब्याचलर गरेँ दाइ जमानामै, अनि ब्याचलर गरेर 2-4 वर्ष पनि पढाएँ।
हजुर हजुर हजुर
यसरी हामीले दाइ अब अर्काको देशमा जानुभन्दा यहाँ गर्नुभयो, एकदमै खुसी लाग्यो। ब्याचलर पढेको मान्छे यस्तै काम अझ गर्दै जानु होला। र आदरणीय दर्शकबिनहरू, हाम्रो दाइले केही गर्छु भनेर नेपालमै गर्नुभयो होइन, अब विदेशमा पनि गएर हामीले उनी गरेर काम नै गर्नुपर्छ, अर्काको अन्डरमा चल्नुपर्छ भनेर हेर्नुहोस् त, यत्रो पढे लेखेको मान्छेले तपाईँले यसरी काम गर्नुभएको छ, यसरी खटेर व्यापार गर्नुभएको छ। जे व्यवसाय गरे पनि तपाईँ हामीले नेपालमा गरेपछि छैन भने केही पनि छैन। आदरणीय दर्शकबिनहरूलाई तपाईँले दाइको मुखबाट जुन सन्देश पाइसक्नुभयो होइन, अब यसको अलावा अनि हाम्रो सरकारलाई पनि आदरणीय दाइले तपाईँलाई सन्देश दिइसक्नु भएको छ। अब अझै पनि हाम्रो यो व्यापारिकलाई प्राथमिकता दिनुपर्छ भनेर है त। अब हामी त केही छैन, ठुलो ऋण लगेका त छैनौँ, तर ठुलो ठुलो ऋण लगेका छन् कुनै दाजुभाइहरूले। व्यापारिक हिसाबमा बोल्दा अलिकति योभन्दा माथि फराकिलो रूपमा बोल्दा हाम्रो अहिले दुर्गा प्रसाई पनि लाग्नु भएको छ है, ऋण मिनाय गर्नुपर्छ, व्यापारिकलाई अलिकति मान्यता दिनुपर्छ भन्नुभएको छ।
हजुर हजुर हजुर।
उहाँको बारेमा केही सुन्नुभएको छ कि छैन र उहाँलाई अझै के भन्न चाहनुहुन्छ केही कुराहरू?
हाम्रो अब दुर्गा प्रसाई सरले त, ज्ञानेन्द्र साई सर, दुर्गा प्रसाई सरहरूले त यो तपाईँको दुर्गा प्रसाई सरहरूले, ज्ञानेन्द्र सरहरूले चाहिँ देशको तपाईँको गरिब जनताहरूको लागि, निमुखा जनताहरूको लागि बोलिदिनु भयो।
क्यामेरा गएछ दाइ, अनि त्यही भएर म नजिक आएँ है।
उहाँहरूको लागि त एकदम विनम्र, एकदम हृदयदेखि नै म उ गर्न चाहन्छु।
एकदम हो,
उहाँहरूले कस्तो गर्नु भएको छ भने अब भोलि ऋण त लियो, लिँदाखेरि एउटा डिजिटमा 10 भन्दा तल, 10% भन्दा तल ब्याजमा लिएर पछि तपाईँको लिइसकेको ब्याजलाई 17%, 20%, 25% पुर्याउने, कोहीले तपाईँको 3 रुपियाँ 5 रुपियाँमा लिने, एकदम नराम्रा कामहरू गरेर चाहिँ तपाईँको तिर्न सक्ने मान्छेलाई पनि अहिले नराम्रो बनाएका छन्। त्यही भएको कारणले तपाईँको देशले चाहिँ देशको सरकारले चाहिँ तपाईँको यस्ता जनताहरूको चाहिँ ऋण मिनाया गर्न पर्यो, तिर्न नसक्नेहरूलाई के भने तपाईँको एकदम सहुलियत रेटमा गर्न पर्यो।
एकदम हो।
यो मन्दी छौन्जेलसम्म चाहिँ ब्याजहरू लिनु भएन, सबै सरल भइसके पछाडि कमभन्दा कम दाममा चाहिँ 10% भन्दा तलतिरको डिजिजमा चाहिँ ब्याज राखेर सबैलाई चाहिँ व्यापार गरेर खाने घर चलाउने चाहिँ एउटा माहौल बनाइदिनु पर्यो।
एकतर्फी अब दाइ यो जुन दुर्गा प्रसाईको हामी अभियानको कुरा जोड्यौँ, उहाँले एकतर्फी ऋण तिर्दै नतिर्नुहोस् भन्नुभएको छ।
हजुर,
त्यो चाहिँ मलाई पनि त्यो त अलिकति त्यो चाहिँ होइन जस्तो लाग्छ, तिर्न पर्छ तर सहुलियत होइन, एकदम भनिसक्नुभयो।
हजुर हो।
यसको बारेमा केही अलिकति व्याख्या गरिदिनुहोस् त।
अब सरकारबाट या सङ्घ संस्थाबाट ऋण लिइसकेपछि अर्काको नुन खाइसकेपछि तिर्नै पर्दैन भन्ने यो गलत हो।
एकदम हो, गलत हो,
तिर्न पर्छ, तर तपाईँको 10% भन्दा कममा ब्याज दिने, अब पछि चाहिँ तपाईँको आफ्नो हिसाबले चाहिँ ब्याज बढाएर 20%, 25%, 30% बढाइसकेपछि त व्यापार दिन प्रतिदिन घट्दैछ, ऋणको ब्याज बढ्दैछ, कसरी तिर्ला भन्नुहोस्।
गुड।
त्यही भएको कारण ब्याज कमभन्दा कम 3%, 4%, 5%मा ल्याउनु पर्यो सरकारले। ऋण त जसरी सकिन्छ उहाँहरूलाई टाइम दिएर भए पनि कसरी उहाँहरूले सक्नुहुन्छ त्यो अनुसारको ऋण लिन चाहिँ पर्छ।
हस् त ल, धन्यवाद। आदरणीय दर्शक मित्रहरूले, हामीले त्यो दुर्गा प्रसाईको कुरा किन जोड्यौँ भने हामी पनि व्यापारिक भएको नाताले जोडेको हो। हामी त अब सामान्य ठिक छ सानो लगानीमा छौँ, अब ठुलो ठुलो व्यापारीलाई हामीले गरे पनि त यस्तै हुन्थ्यो नि त, त्यही भएर हामी लगेका हौँ।
हजुर,
अब केही कुरा छुटेको जस्तो लाग्छ दाइ तपाईँको उसमा भन्नुहोस्।
अब दाईको चाहिँ यो तपाईँको युट्युब च्यानललाई चाहिँ हजुरहरू सबै हेर्नुहुने सबै महानुभावहरूले देश विदेशमा रहनुहुने सबैले चाहिँ दाईको युट्युब च्यानललाई चाहिँ नेपाली तारा स्मार्टलाई चाहिँ सब्सक्राइब गरिदिनु पर्यो, लाइक गरिदिनु पर्यो, बेल बटनलाई टडक्क बजाइदिनु पर्यो।
नेपाली तारा स्मार्ट है त,
उहाँका चाहिँ राम्रा राम्रा देशका लागि सन्देशमूलक सामग्रीहरू उहाँले प्रस्तुत गर्नुहुन्छ, त्यो हामी माझ पस्कनुहुन्छ उहाँले। त्यसको लागि चाहिँ सबैले उहाँको उसमा गएर चाहिँ सब्सक्राइब गरिदिनु होला।
एकदम। ल दाइ धन्यवाद छ, स्वागत छ भन्नुपर्छ। हस् त धन्यवाद।
हस्, thank you.
मैले आदरणीय दर्शक मित्रहरू यस्ता हरेक किसिमका समाजमा भए गरेका घटेका विसङ्गति, भ्रष्टाचार र कुनैले यो सन्देशमूलक हरेक भलकहरू युट्युबर लिने गरेको छ। मेरो जस्तो त्यो नराम्रो हरेक कुराहरू छैन होइन दाइ। अनि यसरी आदरणीय दर्शकवृन्दहरू पुनः पनि म अनुरोध गर्न चाहन्छु, जुन हाम्रो भान्जा बाबु है त, यो सिटी मार्केटको भान्जा बाबु कलेक्सनमा आएर तपाईँहरूले ल हेर्नुहोस् त ब्यागहरू सबै।
धन्यवाद।
अब मानौ हेर्नुहोस् त बाहिर तपाईँले यो अहिले यहाँ कति पर्ला दाइ यो?
यो तपाईँको बाहिर लिनुभयो भने 2500 जति पर्छ, हामी कहाँ लिँदाखेरि 1200-1500।
ल हेर्नुहोस् त यो 1200-1500मा आदरणीय दर्शकवृन्दहरू बाहिर लिँदाखेरि 2500, 3000, 3500 पनि भन्छन्। हेर्नुहोस् कति सस्तो छ, एकदमै सुपथ मूल्यमा छ आदरणीय दर्शकवृन्दहरू। ल हेर्नुहोस् त आएर तपाईँ जुन ठाउँबाट हुनुहुन्छ, जस्तै बाहिरका हाम्रो जुम्लाका बड्डाहरू पनि यहाँ व्यापार गर्नुहुन्छ, यहीँ आउनु होला। यहाँ खासा बजारमा आएर यो पसलमा हाम्रो भान्जा बाबु कलेक्सनमा खासा बजारमा आएर सिटी मार्केटमा, सिटी मार्केट है त, आएर यहाँ लिनुहोला।
सिटी मार्केट।
र यदि तपाईँ बाहिरबाट कुनै यात्रुहरू हुनुहुन्छ भने पनि यहाँ आएर लिनुहोला भन्दै तपाईँहरूमा कस्तो लाग्यो यो मेरो भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला र जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्टमा छोडिदिनु होला। कुनै छुटेको चिजहरू छ भने पनि तपाईँले भनिदिनु होला, मलाई फिडब्याकको बाटो मिल्नेछ भन्दै अनि यहाँ हाम्रो बिदा हुन्छ। हस् त नमस्कार।